हेलो नमस्ते। आज पनि मैले चाहिँ तपाईहरुको साथमा नयाँ टपिकमा चाहिँ भिडियो ल्याएको छु। धेरैजनाको जिज्ञासा चाहिँ के थियो भने लगभग अझ तपाईहरुको चाहिँ कस्तो भयो भने यो अझ बाहिर बसेर जस्तो गल्फ कन्ट्रीमा काम गरिरहनु भएको छ नि, उहाँहरूले चाहिँ सोधिरहनु भएको चाहिँ बढी क्वेसन चाहिँ के छ भने ट्याक्स कसरी काट्छ, हाम्रो स्यालेरी चाहिँ कसरी आउँछ हैन। अब युरोपमा त म्याक्सिमम ट्याक्स काटेको हुन्छ हैन, गल्फ कन्ट्रीमा काट्छ काट्दैन त्यो मलाई थाहा भएन हैन। गल्फ कन्ट्रीको रेसियो भन्दाखेरि युरोपमा तपाईको म्याक्सिमम ट्याक्स काटेको हुन्छ, देशी अनुसार त फरक फरक हुन्छ हैन। कति देशमा चाहिँ ट्याक्स रिटर्न हुन्छ, कति देशमा चाहिँ ट्याक्स रिटर्न हुँदैन है हैन। अब हाम्रो ट्याक्स चाहिँ तपाईको इम्प्लोयरले काटेर हामीलाई त्यो सबै काटेर दिने हो कि हैन, जुन हाम्रो त्यो स्यालेरीमै काटेर आउने हो कि हाम्रो हातमा आइसिसी र हामीले काटेर चाहिँ दिनुपर्ने हो कि हैन, यो धेरै कुरा चाहिँ जिज्ञासा छ हैन। र एउटा चाहिँ तपाईको जुन यो जिज्ञासालाई चाहिँ मैले मेटाउनको लागि चाहिँ भिडियो साथ चाहिँ तपाईहरुलाई चाहिँ मैले देखाउन कोसिस गरिरहेको छु हैन। मेरो चाहिँ एउटा साथीले पनि मलाई पठाउनु भएको थियो, उहाँले चाहिँ ट्याक्सको लागि रिटर्नको लागि चाहिँ फर्म भर्नु भएको थियो हैन। अनि यस्तो यस्तो हुँदो रहेछ भनेपछि मैले तपाईहरुमा चाहिँ सेयर गर्दैछु है। हामी स्लोभाकियामा गइसकेपछि लगभग अहिले तपाईहरुलाई पनि थाहा छ एक वर्षको भिजा लाग्छ है। जुन एक वर्षको पहिला 3 महिना बिचको टाइममा 3 महिनाको दिएको थियो, अनि 3 महिनापछि हामीले रिन्यू गर्ने हो, बस्ने हो, अनि पछि चाहिँ अहिले फेरि एक वर्षको भिजा दिएको छ है। त्यो एक वर्षको पिरियडमा हामीले काम गरिरहँदाखेरि हाम्रो जति स्यालेरी आउँछ त्यसकोबाट चाहिँ टोटली तपाईँको 21% काट्छ है। बेसिक स्यालेरी तपाईँको 750 छ, 750मा चाहिँ काटिएर आउने हो है। कतिले चाहिँ मेरोमा चाहिँ 1200 स्यालेरी छ, मेरोमा 750 मात्र छ, अर्कोमा चाहिँ 1200 स्यालेरी रहेछ भनेको हुन्छ। तर त्यसमा नि स्यालेरी पनि तोकेर दिएको हुन्छ है। ग्रस स्यालेरी र नेट स्यालेरी भन्ने हुन्छ। ग्रस स्यालेरीमा केही नकाटिकन तपाईँको त्यहाँ लेखेको मात्र हो हैन। हरेक कुरा काटेर आएर सबै हातमै पर्ने चाहिँ नेट स्यालेरी हो हैन। केही नकाटिकन तपाईँको इम्प्लोयरको अब त्यहाँ इन्सुरेन्स हैन, अब त्यहाँ के अरे इम्प्लोयरको जुन त्यो उसले लिनुपर्ने चार्जहरू देखेर ट्याक्स देखेर नकाटिकन आउने चाहिँ तपाईँलाई 1200 हो है। तपाईँको स्यालेरी स्लिप आउँछ, त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ। तर नर्मली 750 चाहिँ तपाईँको हातमा नै आउँछ हैन। अब ट्याक्स रिटर्न चाहिँ कसरी हुन्छ त है त? स्लोभाकियामा तपाईँको एक वर्षको भिजा लाग्छ है। एक वर्षको भिजाको टाइममा हैन तपाईँले कति ट्याक्स तिर्नु भएको छ, यो कसरी रिटर्न हुन्छ, कति रिटर्न हुन्छ त? तपाईँ म्यारिड हो कि अनम्यारिड हो कि बच्चा बच्ची कतिवटा बच्चा छन्, बच्चा बच्ची भर्खर एउटा हो कि दुईटा हो कि तिनवटा हो कि हैन, त्यो रेसियो अनुसार फरक फरक तारले चाहिँ तपाईँको ट्याक्स रिटर्न हुन्छ हैन। जस्तो अनम्यारिड हुनुहुन्छ भने तपाईँको ट्याक्स चाहिँ थोरै मात्र आउँछ है। तपाईँको स्यालेरी अनुसार थोरै भने मतलब तपाईँको स्यालेरी अनुसार कति काटिएको हुन्छ अलि थोरै हुन्छ। म्यारिड हुनुहुन्छ भने अझ बढी आउँछ हैन। अब तपाईँको म्यारिड सँगसँगै तपाईँको एउटा मात्र बच्चा छ भने अझ बढी नै आउँछ हैन। अब अर्को बच्चा पनि छ भने अझ बढी आउँछ है। स्लोभाकियामा चाहिँ रुल्स यस्तो छ, ट्याक्स रिटर्न हुन्छ तपाईँको। यो रिटर्न चाहिँ कसरी लिने, कसरी थाहा हुन्छ तपाईँलाई? तपाईँले काम गर्दै गर्दाखेरि त्यो जुन काम गरिसकेपछि चाहिँ एक वर्ष पुरा भइसकेपछि तपाईँको कार्ड रिन्यू हुन्छ। लगभग कार्ड रिन्यू भन्दा पनि तपाईँको एक वर्षभित्रमा तपाईँको टिआरसी कार्ड पनि एक वर्षभित्रमा आउने है, त्योभन्दा अगाडि आउँदैन। त्यो एक वर्षभित्रमा तपाईँको जतिखेर पनि आउन सक्छ, 3 महिना, 4 महिना, 5 महिना, 7 महिना, 8 महिना, 11 महिनाको अगाडि पनि आउन सक्छ हैन। लगभग त्यो एक वर्षमा चाहिँ तपाईँको कार्ड पनि आइसक्छ र तपाईँको ट्याक्स रिटर्नको लागि पनि तपाईँले फर्म भर्नुपर्ने हुन्छ हैन। त्यो कार्ड आइसकेपछि हामीले त्यो कार्ड पनि रिन्यू गरेर अनि त्यहाँबाट बस्ने हो, रिन्यू गर्दै बस्दै रिन्यू गर्दै बस्ने हो हैन। तपाईँको के अरे ट्याक्स रिटर्नको लागि चाहिँ हामी अब कुन सिटीमा काम गरिरहेछौँ, के गरिरहेछौँ त्यसले फरक पर्दैन हैन। ट्याक्स रिटर्न हुनुभन्दा अगाडि चाहिँ तपाईँलाई एजेन्ट मार्फत जानुभएको छ जस्तो हैन, निकोज पर्सनल भन्ने कुरा एउटा एजेन्ट हो हैन, पानासोनिक भनेको एउटा कम्पनी हो। जस्तो तपाईँ डाइरेक्ट पानासोनिक जानुभयो भने उसले तपाईँलाई केही पनि भन्दैन, यो जापानिज कम्पनी हो, किनभने आफै कागजपत्र स्वयं आफैले बनाउनु पर्ने हुन्छ। तर एजेन्टले चाहिँ उसले हरेक कुरा तपाईँसँग चार्ज त लिन्छ, उसले आफैले गर्ने हो सबै कुरो, चार्ज लिएअनुसार काम चाहिँ फास्ट गरिदिन्छ है। तपाईँले ट्याक्स रिटर्नको लागि तपाईँ म्यारिड अनम्यारिड तपाईँले फर्म भर्नुपर्ने हुन्छ। जस्तो मैले तपाईँलाई अस्ति पनि एउटा भिडियो मार्फत भनेको थिएँ, भिजा एप्लिकेसन फर्म त्यहाँ टिक लाउने हुन्छ, फर्म भर्ने हुन्छ, तपाईँको एजेन्टको सबै इम्प्लोयरको सबै डिटेल्स लेखेको हुन्छ, तपाईँको वर्क पर्मिटमा कन्ट्र्याक्ट पेपरमा जे जे आउँछ त्यसमा सबै कुरा तपाईँले त्यहाँ भर्नुपर्ने हुन्छ। त्यसैको आधारमा पछि तपाईँले इमिग्रेसनमा जानुपर्ने हुन्छ है। हो, त्यसैले गर्दाखेरि चाहिँ त्यहाँ कहिलेकाहीँ मिस्टेक भयो ओर्यो भनेदेखि तपाईँले चाहिँ बिएलए सेन्टरमा जाँदाखेरि त्यहाँ टिक लाउँ सोध्छ होइन। तपाईँको अलिकति वर्क पर्मिट र त्यसमा तलमाथि केही भएको उसले देख्यो भने यो हो कि होइन यो हो भनेर के हुन्छ उसले त्यतिखेर त्यहाँ चिन्ह लगाइदिन्छ होइन। पहिला चाहिँ तपाईँको एम्बेसीमै जानु पर्दाखेरि चाहिँ एम्बेसीमा खासै गर्दैन थियो, मिस्टेक भयो भने अर्को डेट लिने यो संचार आइजो भन्छ, फर्म भर्ने फेरि जानु पर्थ्यो होइन। त्यसले गर्दाखेरि तपाईँ तिन तरिकाले आउँछ है ट्याक्स रिटर्न, जहिले पनि तिन तरिकाले आउँछ, म्यारिड, अनम्यारिड अनि बच्चा बच्ची भएको नभएको र बच्चा बच्ची कतिवटा भएको है। तपाईँ म्यारिड हो भने थोरै आउँछ, अनम्यारिड हो भने म्यारिड हो भने अझ धेरै आउँछ, अनम्यारिड हो भने अझ कम, र म्यारिडमा पनि बच्चा एउटा छ भने अलिकति बढी र दुईवटा बच्चा छ भने अझ बढी आउँछ होइन। लगभग तपाईँले यसको लागि चाहिँ वकिल राख्नुपर्ने हुन्छ। वकिलले, मेरो साथीले भन्दै थियो, वकिलले चाहिँ तपाईँको 50 देखि 60 युरो लिँदो रहेछ है। तपाईँ कुन सिटीमा काम गरिरहनु भएको छ होइन, सिटी जहाँ भए पनि तपाईँ पुग्न चाहिँ ट्रनाभा नै पुग्नुपर्ने हुन्छ, इमिग्रेसन त्यहीँ नै छ है। स्टेसन पनि तपाईँको ट्रेन स्टेसन पनि ट्रनाभा ट्रेन स्टेसन भन्ने हुन्छ, त्यहाँबाट तपाईँको ओर्लिसकेपछि चाहिँ लगभग 2 देखि 3 किलोमिटर रहेछ। ट्याक्सी चढ्नुहुन्छ भने 10 युरो लिँदो रहेछ होइन। हिँडेर जाने भने नर्मल हामी हिँडेर जाँदा पनि तपाईँको 20-25 मिनटमा पुगिहाल्छौँ, 2 देखि 3 किलोमिटर भनेको त्यसकै आसपास हुँदो रहेछ। तपाईँको वकिललाई चाहिँ तपाईँले सम्पर्क गरिसकेपछि हरेक कुरा कम्पनीको डिटेल्सहरू दिनु पर्यो, तपाईँले स्यालेरी कति खानुहुन्छ कति के छ सबै कम्पनीबाट चाहिँ तपाईँले स्लिप पठाइसकेपछि उसले पेपर बनाउँछ, पेपर बनाएपछि तपाईँले लिएर चाहिँ तपाईँ इमिग्रेसन जानुपर्ने हुन्छ। इमिग्रेसनमा जाँदाखेरि चाहिँ अब वकिलले बनाएको पेपर बुझाइसकेपछि तपाईँको पछि खातामा आउँछ होइन। यो कसरी आउँछ कति आउँछ भन्ने कुरा चाहिँ अब मलाई जुन हिसाबले यो इन्फर्मेसन दिएको साथी चाहिँ ऊ म्यारिड होइन, अनम्यारिड हो है। उसको यो अर्कोचोटि जुन त्यो पैसा लिइसक्छ, ट्याक्स रिटर्न लिइसक्छ, त्यो लिइसकेपछि म तपाईँलाई भनौँला। तर उसले अहिले चाहिँ ट्याक्सको लागि एप्लाई गरिरहेछ, यसको लागि एप्लाई गर्नुपर्ने हुन्छ होइन। एप्लाई गरेपछि 15 दिन 20 दिन अब 1 महिना कति दिनमा आउँछ होइन। जस्तो उसँगै काम गर्ने इन्डियनले चाहिँ अब इन्डियनहरू अलिक बढी नै हुन्छन्, अब 7-8 महिना 8-9 महिना बढी काम गर्नेले चाहिँ उनीहरूको 3000 भन्दा बढी चाहिँ लिए अरे, उनीहरूको हातमा चाहिँ त्यति आयो अरे होइन। ट्याक्स रिटर्न अब बच्चा बच्ची यताउति होलान् उनीहरूको होइन, त्यो कारणले फरक अब थाहा हुँदैन क्या तपाईँको। अब तपाईँ म्यारिड हो को म म्यारिड हुँदा यति आउँदो रहेछ भन्ने कुरा हुन्छ। म्यारिड सँगसँगै तपाईँको बच्चा हो भने यतिवटा बच्चा हुँदा र म्यारिड भएर चाहिँ यतिजना बच्चा हुँदा यति जति रिटर्न आउँदो रहेछ, मेरो यति स्यालेरी खाँदाखेरि भन्ने हुन्छ होइन। तपाईँ सुरुको एक वर्ष त तपाईँले नर्मली पनि 750 बेसिक स्यालेरी थाप्ने हो, त्यहाँभन्दा माथि बोनस तपाईँको स्यालेरी बढ्ने ओर्ने भनेको त्यो एक वर्षभित्रमा त्यो ड्युरेसनमा चाहिँ कसरी बढ्छ के गर्छ भन्ने कुरा त्यो तपाईँको कम्पनीकोमा भर पर्ने कुरा हो। ओभर टाइम यताउति हरेक कुराको ट्याक्स तिर्नुपर्छ भन्ने नै हुँदैन। फेरि तपाईँलाई दिएको बोनस, तपाईँलाई दिएको त्यो ओभर टाइम होइन, त्यो हरेक कुराको ट्याक्स तिर्नुपर्छ भन्ने हुँदैन। ट्याक्स भनेको तपाईँले बेसिक स्यालेरीबाट काटिने हो होइन। अब कति कम्पनीले चाहिँ ग्रस स्यालेरी नै दिन्छन् तपाईँलाई होइन, अनि सबैले आफैले तिर्नुपर्ने हुन्छ। र कतिले चाहिँ के गर्छन् भने हरेक कुरा काटिएर तपाईँको हातमा चाहिँ नेट स्यालेरी मात्र हातमा तपाईँको खातामा दिन्छ होइन। अब यसको लागि चाहिँ तपाईँको एजेन्ट मार्फत जानुभएको छ कि डाइरेक्ट कम्पनीमा जानुभएको छ त्यसमा भर पर्छ। र मैले चाहिँ अब तपाईँहरूलाई यो मेन भन्नुको कारण चाहिँ के हो भने गल्फ कन्ट्रीमा बसेर काम गर्दै हुनुहुन्छ भने उहाँहरूले एकदमै बढी जिज्ञासा चाहिँ के छ भने ट्याक्स चाहिँ कति काट्ने रहेछ, मेरो 750वटा काट्ने हो कि मेरो काटेर चाहिँ त्यति आउनुहुन्छ, तपाईँ काटिसकेपछि आएको स्यालेरी हो है त्यो चाहिँ होइन। हामी ट्याक्स रिटर्न एक वर्षमा हुन्छ, यति चाहिँ बुझ्नुपर्छ, एक वर्षमा हुन्छ। अनम्यारिड, म्यारिड र बच्चा बच्ची यो तिन तरिकाले तपाईँहरूको सामु ट्याक्स रिटर्न फिर्ता हुन्छ होइन। म्यारिड छ भने, अनम्यारिड छ भने थोरै, म्यारिड छ भने अझ बढी, बच्चा बच्ची कतिवटा रेसियो छ त्यसको हुन्छ अझ बढी हुन्छ। यसको लागि हामी ट्रनाभा भन्ने सिटीमा जानुपर्ने हुन्छ र त्यहाँ गइसकेपछि वकिल पनि त्यहीँ वरिपरि नै, अब हाम्रो यहाँ पासपोर्ट बनाउने ठाउँमा, नागरिकता बनाउने ठाउँमा वरिपरि हाम्रो पसल थापेर बस्छ नि त। जस्तो अब बबरमालामा गयो भने हाम्रो के अरे नोटरी गर्ने वकिलको कार्यालयहरू हो, त्यसरी नै हुन्छ। हामी त्यस्तो गइसकेपछि कसैले चाहिँ वकिलको नम्बर दिइसकेको हुन्छ कम्पनीले, मैले भनिदिएको छु सबै पेपर रेडी बनाएको छ, त आफ्नो पैसा तिर पेपर लिएर चाहिँ इमिग्रेसनमा बुझा भनेको हुन्छ। र त्यसले गर्दाखेरि चाहिँ हामी टर्नओभरमा जानुपर्ने हुन्छ र गइसकेपछि त्यहाँ बिल दिन्छ, पेपरहरू दिन्छ। त्यो पेपर चाहिँ हामीले दिएको, वकिलले दिएको पेपर चाहिँ हामीले इमिग्रेसनमा गएर बुझाउनुपर्छ र इमिग्रेसनमा महिना दिन, 2 महिना, 15 दिन, 20 दिनमा त्यही रेसियो अनुसार उनीहरूले चाहिँ कति टाइममा आउँछ होइन। लगभग नर्मली पनि 1 महिना राखौँ, मेरो साथीको 1 महिना भइसक्यो, उसको आएको छैन। आइसिसी कति रिटर्न आउँदो रहेछ, कसरी काटेर आउँदो रहेछ, एउटा अनम्यारिडको ट्याक्स रिटर्न चाहिँ उसले मलाई यसको पनि मलाई सबै इन्फर्मेसन दिन्छु भनिरहेछ। दिइसकेपछि म तपाईँहरूलाई यही भिडियो मार्फत बताउनेछु। लगभग भिडियो चाहिँ यही ट्याक्सकै सिलसिलामा हो। कतिलाई चाहिँ थाहा हुँदैन, सबैलाई सबै कुरा थाहा हुन्छ भन्ने कुरो हुँदैन। देशै पछिको फरक फरक रुल्स, फरक फरक नियमहरू हुन्छ। त्यसले गर्दाखेरि अब यहाँ तपाईँको एजेन्टहरूले पनि भन्दैन, मेन पावरहरूले पनि भन्दैन होइन। अब आफूले पनि केही कुराहरू बाहिरी रूपबाट पनि थाहा पाउनु पर्ने हुन्छ, उनीहरूले सबै कुरा भन्दैन। हस् त धन्यवाद। भिडियोलाई चाहिँ प्लिज लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। तपाईँलाई के लाग्छ तपाईँको जिज्ञासा अनुसार होइन कमेन्टमा गर्नुहोस्, मैले जाने अनुसार तपाईँलाई म रिप्लाई दिनेछु। हस् त, thank you.